लामो समयदेखि विवादको केन्द्रमा रहेको इम्बोस्ड नम्बर प्लेट जडान प्रक्रियालाई सरकार अहिले पनि निरन्तरता दिने तयारीमा रहेको छ। एकातिर जेनजी आन्दोलनका क्रममा ठेकदार कम्पनी डेकाटुर टाइगर आइटीको बानेश्वर स्थित कारखाना आगलागीमा पूर्ण रूपमा नष्ट भएको छ भने अर्कोतिर कम्पनीको सम्झौता म्याद पनि मङ्सिर 11 गते सकिएको छ। यी दुवै घटनाले परियोजना पुनरावलोकन गर्ने ठूलो अवसर दिएको भए पनि सरकारले भने म्याद फेरि थप्ने प्रक्रियामा अघि बढेको छ। यातायात व्यवस्था विभागले तेस्रो पटक थपिएको म्याद सकिए लगत्तै पुनः म्याद थप्ने प्रक्रिया अघि बढाएको छ। तर यातायात विज्ञहरूले भने अहिलेको परिस्थितिलाई गल्ती सच्याउने अवसरका रूपमा लिनुपर्नेमा जोड दिएका छन्। उनीहरूको भनाइमा नेपालमा इम्बोस्ड नम्बर प्लेटको शुल्क छिमेकी मुलुक भारत र बङ्गलादेशको तुलनामा अत्याधिक महँगो छ। तर सरकार शुल्क तथा मोडालिटीको समेत पुनरावलोकन गर्न इच्छुक छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार नेपाली अक्षर प्रयोग गर्दा प्लेटको आकार बढाउनु पर्ने प्राविधिक आवश्यकता पर्छ, जसले 50 करोडसम्म अतिरिक्त लागत बढ्ने दावी गरिएको छ। उकार लेख्दा अक्षरको तलसम्म स्पेस चाहिन्छ भने उकार लेख्दा अक्षरको माथिसम्मको ठाउँ लिन्छ। नेपाली अक्षरका कारण माथि तल अतिरिक्त स्पेस आवश्यक पर्ने भएकाले डिजाइन परिवर्तन अनिवार्य नहुने मन्त्रालयको तर्क छ। डिजाइन परिवर्तन गरेमा पुरानो सम्झौता संशोधन गर्नुपर्ने, जसले नयाँ टेन्डर प्रक्रियासम्म जानुपर्ने भएकाले मन्त्रालय पुरानै ढाँचालाई निरन्तरता दिन चाहन्छ। 2072 सालमा 5 वर्षभित्र 25 लाख नम्बर प्लेट जडान गर्ने लक्ष्यसहित बङ्गलादेश अमेरिकी संयुक्त लगानीको कम्पनीसँग ठेक्का सम्झौता भएको थियो। तर 7-8 वर्ष बितिसक्दा पनि 3 लाख सवारीमा मात्र प्लेट जडान भएको विभागले जनाएको छ। त्यस्तै 10वटा RFID gate निर्माण गर्ने सम्झौता मध्ये अहिलेसम्म 2वटा मात्र गेट बनेका छन्। परियोजना सञ्चालनमा आएको देखिएको यो चरम असफलतालाई व्यवस्था गर्दै सरकारले त्यसैलाई निरन्तरता दिन खोजिएकोमा सरोकारवालाले आश्चर्य व्यक्त गरेका छन्।
25 लाखको ठाउँमा 8 वर्ष 9 वर्ष बितिसक्दा पनि 3 लाख पनि जडान नभएको अवस्थामा त तपाईँले भने जस्तै त्यसलाई अब के नाम दिने भन्ने कुरा एउटा भयो, तर किन भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन जान्छ हैन। के कति कारणले चाहिँ अहिलेसम्म त्यो हुन सकेन भन्ने पाटो चाहिँ केलाउनु उपयुक्त हुन्छ जस्तो लाग्छ हैन। त्यसका विभिन्न कारणहरू छन् हैन, धेरै कारणहरूले गर्दा चाहिँ त्यो डिले भएकै हो, डिले नभएको चाहिँ होइन। अवस्था चाहिँ अहिलेको त्यो हो। असफल भनेर भनिहाल्ने अवस्था चाहिँ होइन। असफल भनेको तपाईँको ठेक्का चाहिँ रुग्ण अवस्थामा जानु अथवा तोडिहाल्ने अवस्था आउनुलाई चाहिँ असफल भनिन्छ हैन। यसका चाहिँ भित्री पाटोहरू भन्नाले अब हाम्रो पक्षबाट केही कमी कमजोरीहरू रहेको कारणले चाहिँ त्यो लम्बिन गएको हो।
विभागका निर्देशक श्रीकान्त यादवका अनुसार विभागले विभिन्न चेतावनी र दर्ता नवीकरण रोकिन सक्ने सूचना जारी गरे पनि सर्वसाधारण इम्बोस्ड नम्बर प्लेट जडानमा अझै अनुत्सुक देखिएका छन्। उनका अनुसार सर्वसाधारणले शुल्क अत्याधिक महँगो भएको गुनासो गरेका छन्। त्यसको समाधान खोज्न अहिले छलफल भइरहेको छ।
धेरै पब्लिकहरूले यो महँगो भयो भनेको आधारमा चाहिँ पब्लिकहरूको गुनासो आइसकेपछि त्यसको पनि सम्बोधन हुनुपर्छ भनेर त्यो विषयलाई पनि एउटा टिओआरको पार्टको रूपमा भन्नाले त्यो कमिटीले गर्नुपर्ने कामहरूमा यो प्राइसलाई घटाउन सकिन्छ कि सकिँदैन अथवा त्यसका अरू प्राविधिक पाटोहरू के छ, प्राइस घटाउँदाखेरि के हुन्छ अथवा यथावत राख्ने हो कि त्योभन्दा अलिकति कम गर्न सकिन्छ कि भन्ने विषयमा पनि छलफल भइराखेको छ।
विभागका अनुसार वर्षौंदेखि लगातार ढिलाइ हुनुमा विभाग र कम्पनी दुवै पक्षबाट कमजोरी रहेको स्वीकार गरेको छ। गत भदौ 23 र 24 गतेको आन्दोलनमा कारखाना जलेर नष्ट हुनु र सम्झौता म्याद सकिनुले सरकारले परियोजना पुनरावलोकन गर्ने आवश्यकता परे नयाँ मोडालिटी सहित टेन्डर प्रक्रियामा जाने कानुनी आधार प्रदान गरेको थियो। तर सरकार भने यसलाई अवसरको रूपमा नलिएर पुरानै सम्झौतामा निर्भर भइरहेको छ। कारखाना नष्ट हुनु, सम्झौता सकिनु र विगत 7 वर्षको असफलताले इम्बोस्ड नम्बर प्लेट परियोजना पूर्ण रूपमा पूर्व मूल्याङ्कन गर्नुपर्ने सङ्केत गर्छ। तर सरकार भने पुरानै ठेक्का निरन्तरता दिन हतारिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।